पूर्वी जिल्ला पाँचथरको फालेलुङ् गाउँपालिकामा रहेको यो हो मुवा झरना, जुन फालेलुङ् गाउँपालिका वार्ड नम्बर 5 र 6 को बीचमा अवस्थित रहेको छ। आजको हाम्रो यात्रा भनेको यही मुवा झरनासम्मको रहनेछ। आउनुहोस् साथीहरू, आजको हाम्रो यात्रा सुरु गरौँ।
चाहिँ हामी ट्याक्कै यहाँनिर आकाशे कटेर अलिक वर आइसकेका छौँ। अब हामीलाई टाइम भनेको त्यस्तै 1-2 घन्टा लाग्छ होला अझै। अब लुदिन सिदिन चाहिँ सिधी नै पुग्नुपर्ने। यो चाहिँ म र अनि हाम्रो नाना हुनुहुन्छ, दुईजना छौँ हामी चाहिँ। सो आकाशे 2 किलोमिटर यता यता आइसक्यौँ हामी। सो अब यहाँदेखि हामी जान्छौँ, गएर झर्ना देखाउँछौँ तपाईँहरूलाई कस्तो छ होइन आज।
पाँचथरको सदरमुकाम फिदिम बजारबाट करिब 3 घन्टाको कालोपत्रे मोटर बाटो हुँदै हामी कच्ची बाटोतर्फ लाग्छौँ।
बाटो यही हो नि,
यही नै होला हौ।
बाटो निकै नै अप्ठ्यारो रहेको छ, साथसाथै रमाइलो पनि रहेको छ। बर्सातको कारण बाटो माथिबाट पहिरो झरेर बाटो पुरै अवरुद्ध। मोटरसाइकल कुदाउनलाई त्यति सजिलो भने चाहिँ छैन।
ल
पानी निकै बढेको हुनाले पार गर्न भने चाहिँ सकिएन। हामीले यहाँबाट फर्की अब अर्को विकल्प खोज्नुपर्ने हुन्छ।
यस्तो पनि हुँदो रहेछ, फर्किनु पर्यो, खोला तर्न सकिएन। आन्टी, मुवा झरना यही हो? यहाँ पुग्यो कि छैन?
झर्ना त टाढो छ त, यहाँ त होइन त, यहाँ होइन नि,
यहाँ होइन पो? ए अझै उतै?
नानीहरू चाहिँ
हामी यता फिदिमबाट आएको।
मोटरसाइकल जाने बाटो भने छैन। अब यहाँबाट करिब हामी 1-1.5 घन्टा हिँडेर जानुपर्ने हुन्छ।
बाटो नभएर चाहिँ अब यहाँबाट हिँडेर जानुपर्ने अवस्था आइरहेछ। यहाँ चाहिँ पुल तरेर, ल अब पुल तरेर जाने हो हामी टक्कसँगले। अझै 1 घन्टा लाग्छ भन्छ आन्टीले हिँडेर जान। म कहिले पुग्ने अब हामी?
अबको यात्रा भनेको हाम्रो दुई खुट्टे यात्रा हुनेछ, मतलब पैदल यात्रा।
रोडदेखि फेरि उता जान्छ खोला। यता पानी ठुलो थियो जस्तो लाग्यो, भरे पस्यो भने त गाउँ गाउँ फोन सोन सबै भिजिहाल्छ, बिजोग हुन्छ भनेर छोड्दै त्यतै।
मौसम भने त्यति राम्रो थिएन। हामी केही छिन ओराडमै रह्यौँ पानी परेको कारण।
भइरहेछ हाम्रो चाहिँ हो। एकछिन यत्रो पानी आइरहेछ, पुग्दा त हामी त लुत्रुकै भिजिन्छ।
यता वरिपरि त पसलहरू पनि केही छैन कि?
ए उहाँ पारि पसल छ भने कहाँ गइहाल्यो।
अब यहाँ मुनि खोला तर्ने हुन्छ पुल?
पानीले बिजोग बनायो गाइज। पानी अब चाहिँ रह्यो, अब चाहिँ हामी जाँदैछौँ फेरि। त्यहाँ एउटा दाइले भनिदिनु यता यता जाने, यताबाट पुगिन्छ भनेर चाहिँ। अनि त्यो दाइसँग एकछिन रमाइलो कुराकानी पनि भयो। त्यसपछि चाहिँ हामी लाग्यौँ।
खोला तर्नलाई बनाएको यो बाँसको पुल एकदमै मेहनत लगाएर बनाएको देख्न सक्छौँ हामी। वारिपारी आउन जानको लागि बनाइएको अस्थायी पुल हो यो।
बाँसलाई कस्तो दामी बनाएको छ त अनि पुल नि, त्यति बनाउनु ढुङ्गालाई थिचेर थिचेर। अब हामीलाई यो उकालो चढ्न 20 मिनट लाग्छ। 20 मिनटपछि चाहिँ हामी डाइरेक्ट मुवा झरनामा।
बाटोमा केही घरहरू र पसलहरू भेट्छौँ हामी। लेखकको घर ढुङ्गा र काठबाट बनिएको, हेर्दाखेरि एकदम सुन्दर देखिने।
हामीले चाहिँ किनिसक्यौँ के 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 छ खानेकुराहरू, चिसो चिसो चिसो, यो चिसो ठाउँमा चिसै खाने।
रेड बुल पाएको भए।
अरू केही रहेन रहेछ, रेडबुल सेडबुलहरू अनि यस्तो के के किने, बिस्कुट सिस्कुट यस्तो चिप्स चिप्स किनेर अब चाहिँ आधी घन्टा लाग्छ भन्छ अझै। कतिखेर पुग्ने हो माथि, यो माथि डाँडा टपमा निस्किनु पर्ने अरे, गाह्रो छ।
बाटोको असुविधाको कारण धेरै पर्यटकहरू पुग्न नसकेको ठाउँ हो यो। प्रकृतिले निकै नै भित्र लुकाएर राखेको छ यस ठाउँलाई।
टाँस्दै रहेछ बोर्ड एउटा, झर्ना जाने बाटो भनेर, यो बाटो जानुपर्ने रहेछ। दौरा राख्ने तरिका हेरौँ गाइज, यस्तो ओडारमा राखेपछि भिज्दैन क्या, काठ राख्ने दौरा राख्ने तरिका। अब चाहिँ हामी लगभग लगभग आइपुग्न लाग्यौँ। पानी परिरहेछ, पानीमा भिज्दै पनि हामी चाहिँ हिँडिरहेछौँ।
करिब करिब 1 घन्टाको पैदल यात्रापछि हामी मुवा झरना आइपुग्यौँ। साँच्चीकै प्राकृतिक सुन्दरताले भरिपूर्ण, जो कोही पनि पहिलोचोटि देख्दा चकितै हुन्छन्।
त हाम्रो ब्याकग्राउन्डमा देख्ने गरेको चाहिँ मुवा झरना हो। हामी चाहिँ बल्ल आइपुग्यौँ, धेरै सङ्घर्ष गरेर धेरै हिँडेर बल्ल बल्ल आइपुग्यौँ। अब हामी चाहिँ त्यो माथिको त्यो पुलमा गएर हेर्छौँ है त, त्यहाँ पुलमा गएर चाहिँ देखाउँछौँ झरना। पुल आइपुग्यो ल फाइनल्ली। बाप्रे, यहाँ त खतरा देखिन्छ है।
फालेलुङको नाम र सुन्दरतालाई चिनाएको छ यो स्थानले। प्राकृतिक सुन्दरतामा कुनै पनि कमी नरहेको यो स्थान जति हेरे पनि हेरिरहन लाग्दो रहेछ। बाह्य पर्यटकहरूको त्यति धेरै आगमन नभए पनि आन्तरिक पर्यटकहरूको लागि निकै नै परिचित स्थान हो यो। ढुङ्गाको शिरबाट फाल हान्दै झरिरहेका पानीका छालहरू साथमा अझ झोलुङ्गे पुलले सुन्दरता थपिदिएको छ, जसले गर्दा मानिसहरूको ध्यानलाई अझ आकर्षित गराउँदछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण भनेर चिनिने हाम्रो देश नेपाल यस्तै स्थानहरूले गर्दा परिचित रहेको छ। भविष्यमा गएर यो स्थान पनि एउटा नमुना स्थान बन्न सक्छ।
यहाँदेखि त पुरा काली नै लाग्छ हौ हेर्दाखेरि।
तल पाँचको।
आमामामा।
केही छिन बस्छौँ हामी, केही खानेकुरा खानेछौँ।
यति राम्रो मुवा झरना सुन्दरी तिमी, मनै लोभ्याउने फाल हान्दै बगिरहेछौ तिमी हेर। साह्रै ठुलो चट्टानमा तिम्रो बास, प्रकृतिले जन्म दियो तिमीलाई खास। ईर्ष्या गर्छन् मानिसहरू तिम्रो रूप देखेर, दुलही झैँ देखिन्छौ तिम्रो मुड हेरेर। मुख भन्यो कि मुड हो भन्यो?
तिम्रो मुड हेरेर अब मुड भनेको कहिले काहीँ अब चरा लट्टुङ पक्क कहिले उड्दिन्छ नि त हो।
कहिले काहीँ हल्ला गर्छौ शिरमा पानी पर्दा हो, शरीरमा शिरमा त्यो रहेछ, शिरमा पानी पर्दा
अलिक न टाढा छ नि त, राम्रो देखिँदैन।
रमाइलो लाग्छ हामीलाई तिमीले फाल हान्दै झर्दा। यो चाहिँ खतरा, यो हरफ चाहिँ खतरा लाग्यो होला हामीलाई। कुहिरोभित्र लुकिदिन्छौ कहिले काहीँ, भावनामा गीत गाउँछौ एकोहोरो बनी। भिर मौरी तिम्रो साथी आँखै तिर्मिर्याउने, सजिएर बसिराख्नु है हामी हेर्न आउने। रामकुमार राई फालेलुङ। तपाईँको कविता एकदम राम्रो लाग्यो हामीलाई। सो हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अलिअलि होइन, अनि अब चाहिँ झरना हेर्ने हो। अब अलिक तल गएर पनि हामी फोटोसोटो खिच्छौँ।
यहाँनिर चाहिँ बबाले बनाएको रहेछ, व्यवस्थित तरिकाको रहेछ। टोइलेट पनि, टोइलेटहरू पनि बनाइदिएको, शौचालयहरू पनि, अनि बस्ने ठाउँको व्यवस्था पनि दामी तरिकाले गरिदिएको छ। यसो पानी पर्दाखेरि बस्ने अनि धाराको पनि व्यवस्था छ टट्टसँगले। अनि यता हल्का यहाँनिर यसो बगैँचा जस्तो देखिने पनि बनाइदिएको रहेछ क्या चट्टसँगले। जस दामी बनाइदिएको रहेछ। तपाईँहरू नि आउनु होला, हेर्नु होला, आउनु सक्नुहुन्छ। फालेलुङ 5 र 6 को यो सिमाना, फालेलुङ प्लस सिदिम र पाङबुङको सिमानामा पर्छ यो झरना चाहिँ। सो तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। तर बाइकमा उताबाट खै कता कता कताबाट कताबाट आउँदा चाहिँ त्यहाँसम्म आइपुगिँदो रहेछ। तर हामीले चाहिँ अब फर्स्टचोटि आएको, थाहा भएन कता कताबाट आउने, त्यही भएर हामीले चाहिँ दुःख पाइयो। पर बाइक राखेर धेरै हिँड्नु पऱ्यो, धेरै हिँडेर आइयो यहाँनिर, बल्ल बल्ल आइपुग्यो। तर यहाँ आइपुग्दाखेरि त्यो हिँडेको चुमेको दुःख सुख सबै बिर्सिन्छ, साँच्चै हो, बबालै हो। ल पानी आएकै गर्छ हौ।
केही छिनको बसाइ अवलोकनपछि हामी फर्किनेछौँ अब, किनकि हामीले धेरै पैदल यात्रा गर्नुपर्नेछ। मौसमले नै त्यति साथ दिएको छैन आज।
सो गाइस, अघि चाहिँ हामी चाहिँ माथि थियौँ, अझ मुनि आएको छौँ क्या यहाँनिर। मुनि अब यहाँदेखि चाहिँ बब्बाल बब्बाल देखिन्छ क्या, यस्तो दामी देखिन्छ यहाँ चाहिँ। मैले एक चिज देखेँ त गाइस, भिरमौरी, भिरमौरी, यो भिरमौरी। दामी तरिका लागिरहेछ। उता जानु, यहाँ उता, यहाँ चढ्न सकिँदैन।
माथिबाट हेर्दा जति सुन्दर देखिने, तलबाट हेर्दाखेरि अझ सुन्दर देखिँदो रहेछ।
फाइनली गाइस, हामीले चाहिँ अब मुवा झरना हेरेर पनि अब चाहिँ फर्किने आँटेको, फर्किने गरेको अवस्था अहिले चाहिँ। अब यस्तो कुद्नुपर्छ, यस्तो ओह्रालो, पानी आइरहेछ, पानी चाहिँ परिरहेछ, पानी भिजी भिजी हामी हिँडिरहेछौँ। अब थोरै छैन अब तल हिँडेर जानु। सो अब झरना पनि हेरिसक्यो, अब जानुपर्ने हुन्छ। अब अहिले त 5 पनि बजिसक्यो होला। सो बेस दामी रहेछ, हेरियो, दामी लाग्यो। तपाईँहरू पनि आउनु होला, हेर्नु होला, घुम्नु होला।